सायद मलाई बनाए होलान् दैवले पनि, सायद मलाई बनाए होलान् दैवले पनि। त्यतिखेर चाहिँ लाखौँ श्रोताको ताली चाहिँ ममा आएको थियो के। कहिले पीडासँगै बेहोसीमै बाँचिहिने, कहिले रुँदा रुँदै एकान्तमा एक्लै म हाँसी हेरेँ।
सुनौलो नेपाल टिभी हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा नमस्ते। यति बेला हामी एकजना अतिथिसँग छौँ। प्रवासमा रहेर लामो समयसँग लगभग 2 दर्जन बढी गीतहरूमा आफ्नो आवाज दिनुभएकी एकजना चर्चित गायिका यति बेला नेपालमा हुनुहुन्छ। लन्डनमा बसेर लामो समयसम्म उहाँ सङ्गीत क्षेत्रमा सङ्घर्ष गरिरहँदै गर्दा पछिल्लो समय नेपालमा आउनुभएको छ। निकै धेरै दर्शकहरूको माया पाउनुभएकी गायिका देशु गोले यति बेला हाम्रो साथमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ सुनौलो नेपाल टिभीमा। अनि प्रवासमा रहेर उहाँले नेपाली सङ्गीत क्षेत्रमा दिनुभएको योगदान र उहाँको नेपाली सङ्गीत क्षेत्रप्रतिको लगावको विषयमा कुरा गरौँ। देशुजी, यहाँलाई सुनौलो नेपाल टिभीमा स्वागत छ।
धन्यवाद भाइ र सुनौलो नेपालका सबै सपरिवारलाई म देशु गोलेबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु अनि नमस्कार।
प्रवासमा बसेर तपाईँले लामो समयसम्म गीत सङ्गीतहरू सिर्जना र आफ्नो आवाज दिँदै आउनुभएको छ होइन? अहिलेसम्म तपाईँले धेरै गीतहरूमा आफ्नो सिर्जना दिनुभएको छ। प्रवासमा बसेर यति धेरै दर्शक श्रोताहरूको माया पाउँदा कस्तो लाग्छ?
मैले यसरी माया पाउँदाखेरि चाहिँ मलाई एकदम उत्साह होइन, हौसला यस्तै बढ्दै गइरहेको छ भन्नु पर्यो होइन। जे होस् आफूलाई इन्ट्रेस्ट बढिरहेको छ, अझै केही गर्छु कि भन्ने अब लागिरहेछ।
पछिल्लो समय अब नेपाल आउनुभएको छ होइन, व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
अहिले म मेरो यहाँ म आउनुको कारण चाहिँ म रेकर्ड गर्नुकै लागि पनि आएको हो। मेरो गीतहरू म आफैले लेखेको गीतहरू छ अनि म भिडियो पनि बनाउँदैछु होइन। अनि हालैमा मेरो 2-3 दिन अगाडि एउटा भिडियो पनि रिलिज भएको छ अनि त्यो भिडियो राम्रोसँगले चलिरहेको छ, सबै श्रोताहरूले मन पराइदिनु भएको छ होइन, हेरिदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन। हजुर,
जस्तो आफ्नै तपाईँ आफै सिर्जना पनि गर्नुहुन्छ, आफै गायनमा पनि आफै गीतहरू गिदाउनुहुन्छ होइन, कस्तो लाग्छ तपाईँलाई? अप्ठ्यारो महसुस हुँदैन त्यो आफै आफ्नै सिर्जनाहरू आफ्नै गायकी कतिको अप्ठ्यारो हुन्छ तपाईँलाई?
मैले त्यस्तो अप्ठ्यारो त महसुस गरेकै छुइनँ होइन।
समय उपलब्ध गराउन जस्तो गायन पनि, शब्द रचना पनि, अनि आफ्नो जागिर पनि छ होला लन्डन।
हजुर, मैले अहिले चाहिँ जागिरको बारेमा बोल्नुपर्दा चाहिँ मैले चाहिँ जागिर चाहिँ अहिले चाहिँ हापेर आएको होइन। अब होइन, म पैसा कमाउँथेँ होइन, राम्रै मेरो कमाइ थियो अनि म एकदम राम्रो गभर्मेन्ट कम्पनीमा चाहिँ काम गर्थेँ होइन। मेरो पेन्सन पनि हुन्छ त्यहाँनिर होइन। एकदम राम्रो कम्पनीमा काम गर्थेँ, एकदमै राम्रो सेलरीहरू थियो होइन। अनि
प्रवास बसाइको केही समयपछि कुरा गरौँला, तपाईँको सङ्गीत क्षेत्रलाई नै कुरा गरौँ होइन। अहिले नेपालमा अब कतिवटा गीतहरू रेकर्ड गरेर जाने तयारीमा हुनुहुन्छ? गीत रेकर्डकै लागि नेपाल आएको भन्नुभयो।
हजुर, म अहिले चाहिँ अब मेरो 6-7 वटा जति छ गीतहरू होइन, त्यतिमध्येमा धेरै जसो मेरो छ अनि अरूको पनि मैले रेकर्ड गर्दैछु, अरूले लेख्नुभएको गीतहरू। अनि अहिले चाहिँ त्यो रेकर्डिङ सिलसिलामा छु भन्नु पर्यो।
व्यस्त हुनुहुन्छ रेकर्डिङ अनि अरूका आफ्नै गीतहरूको आवाज दिन होइन। अब कहिलेसम्म तपाईँ नेपाल बसाइ कहिलेसम्म छ?
म चाहिँ नेपालमा सकभर अब मेरो गायन क्षेत्रमा होइन राम्रो हुँदै गयो भने चाहिँ म नेपालमा निकै लामै बस्ने सोचाइले पनि आएको हो होइन। अब बस्दै भन्दै लाँदाखेरि म कहाँसम्म के के हुन्छु होइन, त्यही अनुसार म चल्नेछु, त्यो समयअनुसार।
जस्तो अब लन्डनको बसाइ होइन, नेपालमा तपाईँका गीतहरू धेरै चले होइन, नेपालमा आउँदा दर्शक श्रोताहरूको प्रतिक्रिया भेट्दा कस्तो पाउनुभयो?
म चाहिँ एकदम खुसी लागेको छ भन्नु पर्यो होइन। एकदमै आफूलाई मैले गीत रेकर्ड गर्नु पाउँदाखेरि होइन, त्यो पनि आफूले रचेको शब्दहरू होइन चाहिँ मैले रेकर्डिङ गरेर श्रोता माझ पुर्याउनु पाउँदा चाहिँ मलाई चाहिँ एक किसिमको आत्मबल पनि मिलेको छ होइन, अनि धेरै खुसी लागेको छ।
जस्तो त्यो आत्मबलले तपाईँलाई अब लन्डन छोडेर नेपालमै बसेर सङ्घर्ष गर्छु भन्ने लाग्दैन?
म एक किसिमले मैले त्यो पनि सोचेको छु होइन, सोच्नुको लागि चाहिँ, तर अब मानिसको जीवनमा सबै कुरा पूर्ण हुन्छ भन्ने त छैन होइन। तर अहिले चाहिँ म यो सङ्गीत क्षेत्रमा निरन्तर नै छु होइन। यो मेरो निरन्तरले चाहिँ मलाई कहाँसम्म होइन साथ दिने हो, के गर्ने हो होइन, त्यही अनुसार म पनि चल्छु।
जस्तो नेपालमा हुँदा चलेका गायकहरू स्टेज प्रोग्राममा व्यस्त पनि हुन्छन् होइन, तपाईँ लन्डनमा बस्नुभयो, लन्डनका स्टेजहरूमा कतिको देखिनुहुन्थ्यो?
लन्डनको स्टेजहरूमा भन्नुपर्दामा मैले गीत गाएँ होइन, 3-4 वटा स्टेजमा गीत गाएँ। तर जुन गीत चाहिँ मैले गाएँ भन्दाखेरिमा फर्स्टमा गीत गाउँदा होइन, मैले नारायण गोपालको गीत गाएको थिएँ क्या पहिला होइन। अनि उहाँको गीत गाएपछि चाहिँ मलाई एक किसिमको प्रेरणा मिलेको थियो होइन, माया मिलेको थियो है हजुर। त्यहाँबाट चाहिँ मलाई अलिकति फेरि उत्साह जागेर आयो होइन। त्योभन्दा अगाडि चाहिँ मैले टोटली मेरो चाहनालाई पुरै स्टप गरेको थिएँ होइन, गाएको थिइनँ। जब म 18 वर्षको उमेर हुँदाखेरि मैले फोन इन कार्यक्रममा भाग लिएर म आफैले कोरेको शब्द थियो होइन, म आफैले बनाएको लय थियो होइन। अनि त्यो गीत चाहिँ मैले फोन इन मार्फत चाहिँ गाएको थिएँ होइन। त्यतिखेर चाहिँ लाखौँ श्रोताको ताली चाहिँ ममा आएको थियो कि। अनि त्यो मेरो गीत चाहिँ त्यो रेडियो सञ्चालक गर्ने दाई भन्नुभयो होइन, दाई दिदीहरू हुनुहुन्थ्यो होइन। उहाँहरूले चाहिँ वर्षौँ वर्षौँ यो के अरे क्वेसनमा के भन्छ आक्स गर्छ नि, यो कसको स्वर यस्तो त्यस्तो भनेर होइन, अब त्यस्तोमा चाहिँ राखिदिनु भएको थियो। अनि त्यो मैले जुन दिन त्यो गीत गाएर सुनाएको थिएँ होइन, त्यो दिन मैले यस्तो प्रेरणा पाएको थिएँ होइन। अनि उहाँहरूले चाहिँ मलाई त्यही दिनदेखि चाहिँ गीत रेकर्ड गर्नु, यो गीत रेकर्ड गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले 3-4 वर्षसम्म मलाई अफर गर्नुभयो होइन, बार बार बोलाइरहनु भयो क्या।
पछि आएर तपाईँले त्यो गीत रेकर्ड गर्नुभयो?
गरिनँ मैले त्यो गीत गरिनँ, किनकि त्यो 18 वर्षको उमेरमा गाएको गीत हो होइन, लेखेको थिएँ। अनि जुन गीत मैले लेखेको थिएँ, जुन गीत मैले गाएको थिएँ, त्यो दिनदेखि मैले त्यो गीत पनि हेरिनँ होइन, किनकि त्यहाँनिर अब कारणहरू छ होइन, त्यही भएर मैले स्टप गरेँ होइन। अनि गाउँदिनँ भनेको थिएँ, कसमै खाएको थिएँ होइन, तर अब यो मेरो भाग्यमै लेखेको हो कि है, कसरी कसरी म यो क्षेत्रमा आइपुगेँ फेरि।
तपाईँ सुरुमा अब गायनमा रुचि राख्नुहुन्थ्यो, पछि फेरि अब यो यात्रा अगाडि बढाउँदिनँ भन्दा भन्दै फेरि अहिले चाहिँ फेरि गायनमै आउनुभएको छ।
हजुर हजुर, यो गायन क्षेत्रमा चाहिँ त्यही त, मैले अब म गाउँदिनँ लाइफमै होइन भनेर सोचेको थिएँ, तर मलाई यो केले केले होइन जसरी पनि मलाई सङ्गीतको महलभित्र डुबाउँदैछ कि।
तपाईँभित्रको प्रतिभाले त्यो तानेको हुनुपर्छ पक्कै पनि होइन?
हजुर, खै होला।
त्यो गीत अब तपाईँले धेरै उ पनि गर्नुभयो, त्यस पछाडि तपाईँ नेपालमा स्टेजहरूमा त्यति गीत आउनु भएन?
मैले त्यहाँदेखि मैले गीतको कुनै गीत पनि सुनेन भन्दा पनि हुन्छ होइन, सुनेन पनि, गाउने मैले कुनै इच्छा पनि गरेन होइन, टोटल्ली मैले बिर्सिदिएँ होइन, बिर्सेको थिएँ। तर जब म अब किन ढाँटेर बोल्नु होइन, जब म चाहिँ 40को नेरो नेरो पुग्दाखेरि क्या चाहिँ अब मलाई चाहिँ एक्कासी होइन गीत सुन्नु मन लाग्यो कि, त्यो पनि कसको भन्दा नारायण गोपालको गीत होइन, मलाई एकदम मनपर्छ होइन। अनि एकचोटि गीत सुन्नु पर्यो भन्ने भयो क्या। अब त्यो बेलासम्म चाहिँ म घरेसी व्यवहारले गर्दा एकदम बिजीमा थिएँ, काममा थिएँ होइन, लगातार नानीहरू हेर्नुपर्ने थियो, नानीहरू हुर्काउनु पर्ने थियो, नानीहरूको पढाइ विषय एकदम ध्यान दिनुपर्ने थियो होइन। अनि मैले टाइम पनि नपाएको अवस्था थियो होइन। अनि त्यतिखेर चाहिँ मलाई गीत सुन्ने इच्छा जाग्यो है। अनि मैले नारायण गोपालको गीत सुनेँ। अनि मैले त्यतिखेरै नै मलाई चाहिँ चट्ट मनमा आयो कि यो लोसारमा चाहिँ म यो गीत गाउँछु भन्ने एउटा उत्साह जाग्यो कि म आफैमा।
अनि गाउने मात्रै भनेको थिएँ क्या होइन। अनि अब घर परिवारमा सल्लाह पनि गर्नु पर्यो होइन, म गाउनु मन लाग्यो, के गरौँ कसो गरौँ होइन, सोधेँ मेरो अब मेन चाहिँ मेरै श्रीमानलाई होइन। अनि उहाँले भन्नुभयो कि त्यस्तो इच्छा छ भने गाऊ भन्नुभयो होइन। अनि एकदम खुसी लाग्यो होइन। अनि गाउने भयो नि त। अनि गाएको त्यो लोसारमा गाउँदा चाहिँ मलाई त्यहाँको महलले चाहिँ जुरुक्कै उचाल्यो क्या फेरि। अनि त्यहाँबाट फेरि कस्तो प्रेरणा मिलेर आयो कि मलाई होइन, म आफै केही गर्नु सक्छु होइन, मलाई आउँछ लेख्नु होइन, ममा जस्तो छ अब कला ज्ञान है, म त्यो अनुसारको चाहिँ म गर्नु सक्छु भनेर चाहिँ मैले म आफैले गीत रचेँ होइन। गीत रचेर लेखेर चाहिँ लास्टमा चाहिँ मेरै श्रीमानलाई देखाएँ क्या, मैले यस्तो गीत लेखेँ, यो गीत म अरूलाई गाउनु दिन्न, म आफै गाउँछु होइन, तपाईँ मलाई दिनुहुन्छ कि हुन्न भनेर चाहिँ मैले मेरै श्रीमानसँग सोधेँ पहिला होइन। अनि सोद्धाखेरि चाहिँ उहाँले चाहिँ अनि त्यो तिम्रो गीत मलाई थाहा छ, कसरी लेख्यौ, के गर्यौ, कसरी के भयो, अब हामी त अब आफ्नो फ्यामिलीसँगै छौँ होइन, सबै उस छौँ नि त। अब गीत अब लेख्दाखेरि त शब्दहरू कहिले कस्तो कस्तो पनि आउनु सक्छ होइन, माइन्डमा जस्तो पिकअप हुन्छ त्यस्तै गर्नु पऱ्यो नि त। अनि त्यसरी नै मैले लेखेको थिएँ, तर उहाँले एग्री गर्नुभयो होइन, मान्नुभयो, ल तिमीलाई म गीत रेकर्ड गर्नु पनि दिन्छु होइन, गाउनु पनि दिन्छु होइन, तिम्रो चाहना पुरा गर्नु दिन्छु होइन।
जस्तो त्यो पल हुन्छ नि धेरैलाई अब यो सङ्गीत क्षेत्रमा घर परिवार विशेष गरी श्रीमानहरूले चाहिँ आउनै दिँदैनन् होइन, तपाईँलाई श्रीमानकै साथ भयो, त्यो पल तपाईँलाई कतिको खुसीको महसुस भयो?
यो पल चाहिँ मैले फिलिङ गरेर, यो मैले फिलिङ चाहिँ अब देखाउँदाखेरि होइन, म खासमा देखाउन सक्दिनँ फिलिङ कसरी हुन्छ भनेर होइन, तर भन्नुपर्दामा चाहिँ म चाहिँ एकदम खुल्ला उसमा चाहिँ उडिरहेको अवस्था छ भन्नु पर्यो होइन। त्यस्तो खुसी मिलेको छ मलाई, किनकि म यो सङ्गीत क्षेत्रमा रुचि राख्ने मान्छे हो पहिलादेखि एकदमै।
पछि आएर श्रीमानको पनि साथ भयो,
हजुर, अहिले चाहिँ मेरो श्रीमानको मात्रै साथ नभएर मेरो छोरा छोरीदेखि अनि मेरो फ्यामिलीहरू सबैले चाहिँ मलाई सपोर्ट गर्नुभएको छ।
साथै लाखौँ दर्शकहरू तपाईँको पछाडि छन् अहिले होइन।
हजुर हजुर,
अब तपाईँ यति धेरै गीत रेकर्ड गरिसक्नुभयो, 2 दर्जन बढी होइन। यो हप्ता तपाईँको एउटा गीत चाहिँ युट्युबमा निकै चर्चित पनि भयो। एउटा गीत तपाईँले सुनाउन पर्दा नेपाली तपाईँका जति पनि लाखौँ फ्यानहरू हुनुहुन्छ, कुन चाहिँ गीत यति बेला सुनाउन चाहनुहुन्छ?
त्यसको लागि धन्यवाद। म अहिले हालैमा रिलिज भएको गीत होइन म सुनाउन चाहन्छु। हस्। सायद मलाई बनाए होलान् दैवले पनि, सायद मलाई बनाए होलान् दैवले पनि, जुनी जुनी तिम्रो मात्रै मान्छे होस् भनी, सधैँ सधैँलाई मेरो माया तिमीलाई, सधैँ सधैँलाई मेरो साथ तिमीलाई। Thank you.
यति मिठो आवाज छ होइन, यो चाहिँ आफ्नै सिर्जनाको गीत हो होइन, तपाईँले केही समय अगाडि बजारमा ल्याइसक्नु भएको छ।
हजुर, यो मेरो आफ्नै सिर्जना हो। हजुर, मेरो आफ्नै सिर्जनामा निकै गीतहरू छ। हजुर,
जस्तै यो गीत तपाईँले बजारमा ल्याएपछि यति मिठो गीत कस्तो प्रतिक्रिया पाउनुभयो?
अहिले हालैमा चाहिँ मैले भन्नुपर्दा यो गीतमा निकै मैले राम्रो प्रतिक्रिया पाएको छु होइन। भर्खरै रिलिज भएको गीत हो होइन। धेरै कमेन्टहरू त छैन होइन, तर थोरै भए पनि एकदमै मिठासहरू छ त्यहाँ। मलाई आत्मबल मिलिरहेको छ त्यहाँ त्यो कमेन्टहरूबाट पनि होइन। अनि यो अहिले अब भ्यूको चलन छ होइन, भ्यूमा पनि यो गीतहरू निकै मजाले चलेको छ। त्यही भएर अलिकति जोस पनि लागिरहेछ भन्नु पर्यो।
निकै अब दर्जनौँ गीतहरू रेकर्ड गर्ने एउटा सपना बोकेर लन्डनदेखि नेपालमा हुनुहुन्छ यति बेला होइन। कतिवटा गीत रेकर्ड गरिसक्नुभयो, कतिवटा गीत रेकर्डको तयारीमा छन्?
मेरो गीत चाहिँ रेकर्डिङ चाहिँ कतिवटा भने त्यस्तै 10, 11, 12वटा जति होइन भएको थियो। तर कुनै कुनै गीत चाहिँ म चित्त नबुझेर होइन, मिक्सिङमा अलिकति अब आफूलाई मन नपरेर भन्नु पर्यो, त्यसलाई चाहिँ रिपिट गर्ने अवस्थामा छु। अनि अब त्यही भने नि मैले 6-7 वटा चाहिँ म रेकर्ड गर्नेवालामा छु होइन। अनि म भिडियोको तर्खरमा पनि छु होइन, बनाउँदैछु। त्यो गीत चाहिँ अब रिलिज भएपछि म भन्ने छु होइन, कसरी होइन त्यस्तो। अहिले चाहिँ अब जे होस् रेकर्डिङ गर्नेमा अनि अब मौका समयले साथ दिएमा सङ्गीतको बेसिक स्किलहरू होइन सिक्ने चाहिँ मलाई इच्छा छ।
जस्तो अब लन्डनमा बसेर लामो समयसम्म सङ्गीतमा सङ्घर्ष गर्नुभयो होइन, सँगै तपाईँले अब थोरै तपाईँको यो सङ्गीतमा हुन्छ नि प्रेरणाको कुरा गर्छ नि, सुरुमा कसबाट प्रेरणा भयो भन्ने, तपाईँले सुरुमा यो सङ्गीत क्षेत्रमा कसबाट बढी प्रेरणा पाउनुभयो?
यो सङ्गीत क्षेत्रमा चाहिँ सुरुमा भन्नुपर्दामा चाहिँ म चाहिँ कस्तो थिएँ भने अब मैले कुरा गर्नुपर्दामा पहिलादेखिको कुरा गर्नु पर्यो होइन त।
हजुर, तपाईँलाई अब जस्तो यो भन्छ नि गीत गाउनुपर्छ, तिम्रो स्वर राम्रो छ, तिमी अगाडि बढ्नुपर्छ भनेर भन्छ नि, त्यति बेला सानोमा तपाईँलाई कसले बढी भन्ने गर्थ्यो?
म चाहिँ
बुवा आमाहरू, घरमा छरछिमेक?
हजुर मेरो बुवा आमाले चाहिँ मलाई गाउनुपर्छ भनेर कहिले फोर्स गर्नु भएन होइन, उहाँहरूले चाहिँ भन्नु भएन। तर के सिस्टम थियो भने त्यतिखेर चाहिँ म गाउँघरमा नै अब अलिक बाल्यकाल बिताएँ होइन। त्यतिखेर चाहिँ अब पूजाआजा हुन्थ्यो होइन, अनि जसको घरमा पूजाआजा हुन्थ्यो त्यो घरमा चाहिँ हामी जागराम बस्ने सिस्टम थियो होइन। त्यहाँ गएर चाहिँ रातभरि गाएर हुन्छ कि होइन, केही कथाहरू भनेर हुन्छ कि त्यहाँ त्यो घरमा चाहिँ रमाइलो गर्ने चाहिँ हाम्रो सिस्टम थियो कि त्यतिखेर। अनि त्यस्तोतिर चाहिँ अब दाइ दिदीहरूले गाउँदाखेरि मैले पनि स्वर खापिदिने गर्थेँ के। अनि त्यतिखेर चाहिँ त्यहाँ त्यो गाउँको अलिकति बुझ्ने जान्ने होइन, अलिकति अब गीत सङ्गीतप्रति चाहिँ अलिकति चाहना दिनुहुने मान्छेहरू पनि पाउँथेछु मैले होइन। अनि त्यतिखेर चाहिँ मैले गाउँदा चाहिँ उहाँहरूले सुन्नुहुन्थेछ होइन। अनि त्यतिखेर चाहिँ मलाई के भन्नुहुन्थ्यो भने मेरो नाम अब देसु थियो होइन, देसु फेरि तैँले गा त एकचोटि सुनौँ भन्नुहुन्थ्यो क्या, यस्तै कुरा आउँथ्यो होइन। अनि मैले गाएर सुनाउँथेँ, अनि गाएर सुनाएपछि पहिला अब यसले गीत गाउने अनि अरूले स्वर खाप्ने होइन, यस्तै कुराहरू हुन्थ्यो क्या।
भनेको तपाईँलाई त्यो धेरै उसमा धेरै गायक गायिकाहरू गाउँमा तपाईँलाई बढी मन पराउनुहुन्थ्यो।
हजुर हजुर, मलाई अगाडि निकाल्नुहुन्थ्यो होइन। अनि त्यसरी मैले गाउँथेँ। अनि अब त्यो गाउँघरमा त त्यस्तै त हो नि, पाखा रेखामा यसो होइन घरको वरिपरि अब जतिखेर पनि गुनगुनाउने, गीत गाउने मान्छे गुनगुनाइरहन्छ नि त होइन। गुनगुनाउँदाखेरि सबैले होइन प्रशंसा गर्नुहुन्थ्यो, राम्रो रहेछ स्वर भनेर। हजुर,
जस्तो अब यति बेला गाउँको कुरा पनि आयो होइन, तपाईँ एउटा चर्चित गायिका पनि बनिसक्नु भएको छ, आम दर्शकहरूलाई पनि यति बेला खुल्दुली लागेको होला देसु गोलेको जन्म कहाँ भएको होला भनेर। तपाईँको जन्म चाहिँ कहाँ भयो?
मेरो जन्म चाहिँ अब भन्नुपर्दाखेरि पहाडमा होइन, त्यो ठाउँको नाम चाहिँ अब सैमा भन्छ होइन, भोजपुर जिल्ला हो, सैमा खर्ताम्च भन्छ।
कुन जिल्ला?
म जन्मेको ठाउँ चाहिँ एकदम प्रकृति, सुन्दर प्रकृतिले भरिएको ठाउँ छ होइन। खोला नाला छाँगाहरू होइन, वन जङ्गल पुरा मजाको छ कि रमणीय लाग्दो।
ती डाँडा पाखाहरूमा सानैदेखि जाने, गिदाउने, पात बजाउने यस्तो गर्नुहुन्थ्यो?
मैले त्यो पात बजाउने भन्दा चाहिँ त्यो पात चाहिँ मैले कहिले बजाइनँ होइन, तर गुनगुनाउने चाहिँ काम गर्थेँ मैले।
जस्तो अब तपाईँ कति अब यता नेपालमा अब सङ्घर्ष गर्दा गर्दै होइन, कति वर्षको उमेरदेखि तपाईँ लन्डनतिर जानुभयो?
खासमा म विदेशी हुनु थालेको चाहिँ म 5 वर्षको उमेरदेखि हो होइन। म 5 वर्षको उमेर हुँदादेखिको म पहिला त बाबा मम्मीसँग गएँ होइन।
जस्तो भूतपूर्व लाउरेको छोरी हुनुहुन्थ्यो।
हजुर हजुर, बाबा मम्मीसँग चाहिँ 3 चोटि बाहिर गएँ होइन। अनि ती 3 वर्ष बसेर आएँ होइन। अनि त्यस पछाडि फेरि श्रीमानसँग गएँ है। अनि श्रीमानसँग चाहिँ अब गएपछि एकदम लामो लामो बसाइ भयो विदेशको होइन। अब अहिले विदेश गएको त्यस्तै 12-13 वर्ष भयो, युकेमा मात्रै बसेको। त्योभन्दा अगाडि हङकङ, मकाउ होइन, ब्रुनाई यस्तैतिर गएको थिएँ।
जस्तो अब ती विदेशका चिल्ला सडकहरू, विदेशको त्यो रमाइलो ठाउँ, त्यो छोडेर नेपाल आउँदा अलि असहज महसुस हुँदैन?
खै त्यस्तो लागेन मलाई।
यहाँको धुलो, यहाँको धुवाँ, यहाँको भिडभाड।
यो चाहिँ इन्ट्रेस्टिङ। मलाई चाहिँ आफ्नो जन्म देश होइन, आफ्नो जन्मेको ठाउँ, आफू हुर्केको ठाउँ भएर होला होइन, धुलो मुलो मैलो होइन, मैलो धैलो छ, छैन होइन, छ, त्यो एकदम रियालिटी हो। तर मलाई आफ्नै देशमा चाहिँ केही गर्ने होइन, केही गर्छु भन्ने चाहिँ ममै अब प्रेरणा त्यस्तो जागेर आएपछि चाहिँ मलाई त्यो धुलो मुलो र मैलो धैलोले चाहिँ छेक्छ जस्तो लागेन।
धुलोसँग सङ्घर्ष गर्दै आफ्नो यात्रा अगाडि बढाउने सोचिरहनु भएको छ होइन? अब यति कुरा गर्दा गर्दै फेरि हाम्रा दर्शकहरूलाई अलिकति बोर पनि लाग्यो होला। तपाईँको आवाजमा फेरि अर्को गीत सुन्न मन लाग्यो, तपाईँको आवाज पनि निकै मिठो छ।
हजुर, म एउटा रोमान्टिक होइन स्याड सङ छ होइन, मैले आफैले लेखेको शब्दमा छ। अनि यो गीत चाहिँ मेरो बाल्यकालदेखि लिएर आजको दिनसम्म रिलेटेड भएर आएको छ होइन। त्यो गीतको फर्स्ट लाइन होइन म सुनाउन चाहन्छु है त, किनकि पुरै त सुनाउँदिनँ, अब रिलिज पनि भएको छैन होइन। Thank you है। कहिले पीडासँगै बेहोसीमै बाँचिहिने, कहिले रुँदा रुँदै एकान्तमा एक्लैमा हाँसी हेरे, हो हिँडिरहे तर कतै पुग्नै सकिन, जिन्दगीको अर्थ मैले बुझ्नै सकिन, हो हिँडिरहे तर कतै पुग्नै सकिन, जिन्दगीको अर्थ मैले बुझ्नै सकिन। Thank you.
जिन्दगीको अर्थ बुझ्न सकिनँ, निकै मिठो आवाजमा आफ्नो गीत सुनाउनु भयो होइन। यति बेला दर्शकहरूलाई लाग्दो यति मिठो आवाजकी धनी, यति प्रतिभाशाली गायिका किन लन्डनमा बस्नुहुँदो, यसको जवाब कसरी दिनुहुन्छ?
यसको जवाफ मैले कसरी दिउँ अब होइन, अब के हो भने आफ्नो बाध्यता एक त होइन, आफ्नो फ्यामिलीको बाध्यता हुन्छ होइन, अनि अब फाइनेन्सियलको पनि बाध्यता हुन्छ होइन, एभ्रिथिङ के एभ्रिथिङ। अब मेन चाहिँ अब मेरो फ्यामिलीलाई नै गर्नु पर्यो होइन, मेरो नानीहरूदेखि लिएर अब सबै व्यवहारहरू त श्रीमानले भन्दा त श्रीमतीले घरको व्यवहार त धानेको हुन्छ नि त होइन। श्रीमान बाहिरबाट कमाएर ल्याउनुहुन्छ भने पनि घरमा त श्रीमतीकै हात हुन्छ नि त।
एउटा घरलाई कस्तो बनाउनु भनेर श्रीमतीको पनि हात हुन्छ,
हजुर हजुर, त्यो हुन्छ नि त। त्यो कारणहरूले पनि मैले चाहिँ अब मेरो यो इच्छालाई होइन अगाडि बढाउन सकिनँ। अनि त्यही भएर म अब लन्डनमा बसेको थिएँ। अहिले चाहिँ अब मेरो नानीहरू होइन, मेरो नानीहरू अब मेरो छोरी पनि नर्सिङ गर्दैछ होइन, छोरा पनि अब मास्टर प्रिपेरिङमा छ होइन। मेरो नानीहरूले पनि अब कुरा बुझ्नु भएको छ भन्नु पर्यो होइन। अनि मेरो श्रीमान पनि अहिले चाहिँ अब वेल एजुकेटेड होइन भन्नु पर्यो होइन। एउटा नारीलाई चाहिँ छोरा मान्छेको चाहिँ साथ चाहिन्छ भन्ने चाहिँ उहाँले पनि बुझ्नुभएको छ होइन। अब छोरी मान्छेले चाहिँ इच्छा गरेर मात्रै पनि नहुँदो रहेछ के कति कुराहरू, किनकि त्यो स्वयं म आफूले भोगेको छु नि त, त्यही भएर। अनि अहिले चाहिँ अब मेरो श्रीमानले साथ दिनुभएको छ मेन चाहिँ होइन। अनि मेरो श्रीमानले साथ दिनुभएपछि चाहिँ भने मलाई डर छैन।
सबैले साथ दिन्छन् भन्ने लागेको छ होइन। अब छोराछोरीहरू पनि ठुला बनाइसक्नुभयो, अब नेपालमै बसेर गीत रेकर्ड गरेर कहिले पछाडि लन्डन फर्किनुहुन्छ होइन? फेरि बिचबिचमा अब नेपाल आइरहनुहुन्छ गीत रेकर्ड गर्न?
म चाहिँ मेरो सोचाइ चाहिँ कस्तो छ भने अब गीत रेकर्ड गर्नु पनि आउँछु होइन, तर अब मेरो यो गायन क्षेत्रमा चाहिँ यदि मैले राम्रै श्रोताहरूबाट चाहिँ होइन, उहाँहरूबाट चाहिँ मैले यदि राम्रो माया प्रेरणा होइन, सपोर्ट अनि साथहरू पाएँ भने चाहिँ म चाहिँ अब मैले चाहिँ मेरो आफ्नै देश सम्झेर आएको छु होइन। आफ्नै देशमा चाहिँ म केही गर्छु भन्ने मलाई चाहना जागेको छ नि त, इच्छा छ नि त होइन। अनि त्यही भएर अब मैले हुनु त अब म काम गर्ने मान्छे हो होइन, मलाई अब यसो एक दुई पैसा छुने बानी पनि परेको छ होइन। तर अब मैले नेपालमै पनि केही गर्नु सक्छु कि भन्ने चाहिँ सानोतिनो जिज्ञासा पनि राखेको छु।
भन्नाले अब जस्तो गायनमा त गर्नु नै हुन्छ पक्कै पनि होइन, गायनसँगै अब जस्तो लन्डनमा धेरै समय बस्नुभयो, धेरै कुराहरू सिक्नुभयो, केही व्यवसाय पनि सँगसँगै गर्ने तयारीमा हुनुहुन्छ?
अहिले हालैमा चाहिँ म त्यस्तो वेमा चाहिँ छुइनँ होइन, तर फ्युचरमा चाहिँ अब सबै कुराले साथ दिएमा होइन अवश्य सोच्नेवाला छु होइन। तर अहिले नै चाहिँ म त्यो सोचेको छुइनँ। केही वर्ष केही दिन चाहिँ मैले वेट गर्नै पर्नेछ। हजुर।
ठिकै छ। अब हाम्रो सुनौलो नेपाल टिभीको स्टुडियोमा आउनुभयो, हामीलाई समय दिनुभयो, तपाईँका लाखौँ दर्शकहरूले यति बेला तपाईँलाई हेर्नुभयो होइन, तपाईँलाई जति दर्शकहरूले माया दिनु भइरहेको छ, अन्त्यमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
अन्त्यमा जाँदा जाँदै सबभन्दा मेरो अब मलाई राम्रो होइन बनाउनु हुने होइन सबै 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 श्रोतावृन्दहरूलाई होइन, मेरो मित्रजनहरूलाई होइन, उहाँहरू नै मेरो चाहिँ सबै थोक हो होइन। उहाँहरूलाई चाहिँ म यस्तो आग्रह गर्न चाहन्छु कि मेरो गीत सुनिदिनु होला होइन, युट्युबमा हेरिदिनु होला होइन। मेरो नाम अब देसु गोले भयो है, देसु गोले टाइप गर्दै मेरो गीत निक्लिन्छ होइन युट्युबमा। अनि उहाँहरूले हेरिदिनु भयो, सुनिदिनु भयो, सब्सक्राइब्स होइन गरिदिनु भयो, अनि कमेन्टहरू मिठो मिठो दिनुभयो होइन, लाइक गरिदिनु भयो भने चाहिँ म चाहिँ एकदम खुसी हुने थिएँ। अनि गरिदिनु होला भनेर पनि म चाहिँ एकदमै आग्रह गर्न चाहन्छु होइन। अनि उहाँहरूलाई म एकदम नमस्कार भन्न चाहन्छु होइन। अनि
तपाईँलाई यो माया दिएर आफ्नो देश फिर्ता गर्नुभएको छ होइन,
हजुर हजुर। अनि त्यहाँदेखि चाहिँ म के भन्न चाहन्छु भने भाइ म राज शर्मा लगायत सम्पूर्ण सुनौलो नेपाल परिवार टिमलाई होइन म देसु गोलेको तर्फबाट यो अवसर, यो सौभाग्य मलाई दिनुभएकोमा, दिलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो हृदयबाटै टक्राउन चाहन्छु। Thank you.
व्यस्त समयको बावजुद यो समय दिनुभयो, हाम्रो तर्फबाट पनि यहाँलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। धन्यवाद।
नमस्ते, म निखिल उप्रेती। तपाईँहरूले हेरिरहनु भएको सुनौलो मिडिया युट्युब च्यानल सब्सक्राइब गर्नुहोला र हामीहरूसँग भेट पनि हुँदै